विश्लेषक माधव पराजुली यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
एक्कासी तपाईँलाई हामी यहाँ चाहिँ मिडियामा यहाँनिर किन चाहिँ अब हामी अन्तर्वार्ता गर्दैछौँ भने अहिले भर्खर मात्रै कास्की अदालतबाट रासोपाका सभापति रवि लामिछानेको विगतका मुद्दाहरू, उहाँसँग जोडिएको मुद्दाहरू, सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधको मुद्दा यतिखेर फिर्ता भएको अवस्था देखियो होइन। अब विशुद्ध उहाँको चाहिँ सहकारी ठगीको मात्रै मुद्दा बाँकी बसेको भन्ने कुरा देखियो। यो आदेश जुन हिसाबले आएको छ, यो आदेशलाई कसरी लिइराख्नु भएको छ तपाईँले?
सबैभन्दा पहिला त मैले पटक पटक भन्ने गरेको थिएँ सामाजिक सञ्जालमा, यो सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधको मुद्दा रवि लामिछानेलाई लाउनु पर्ने अवस्था नै होइन र त्यो न्यायोचित पनि थिएन। तत्कालीन अवस्थादेखि मैले बोल्दै आएको कुरा आज चाहिँ साँच्चै नै कास्की जिल्ला अदालतले न्यायको फैसला गर्यो भन्ने कुरामा चाहिँ म अझ धेरै न्यायालयपट्टि विश्वस्त छु।
भनेपछि तपाईँले चाहिँ अब जुन हिसाबले अपेक्षा गर्नुभएको थियो, धेरैचोटि बोल्नु पनि भएको थियो होइन, आज आएर भनेपछि न्याय प्राप्त भएको महसुस गरिराख्नु भएको छ उसो भए?
न्याय मरेको रहेनछ भन्ने कुराको चाहिँ आभास आज प्रष्ट भएको छ, किनकि जो साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउनु पर्ने अवस्था रविमाथि किन थिएन भने रवि गृहमन्त्री भएर 29 दिन बसेका थिए। रवि साङ्गठनिक अपराधका मुद्दै लाउनको लागि 3 जना सदस्य लिएर चाहिँ नि एउटा मिडियामा गएका थिए। त्यसैलाई आधार मानेर साङ्गठनिक मुद्दा लगाउनु पर्ने अवस्था चाहिँ के थियो त भन्दा वैकल्पिक शक्ति जन्मियो। आधार यति मात्रै थियो, वैकल्पिक शक्ति जन्मियो, रासपा अब हामीलाई सक्नको लागि जन्मियो भन्ने आधारमा चाहिँ सरकार डराएको थियो। त्यसैको आधारमा चाहिँ जो सम्पत्ति शुद्धिकरण र साङ्गठनिक मुद्दा लगाएर रविलाई सिद्ध्याउन खोजिएको थियो। न्यायालयले सत्यको बाटो पहिल्याउँदै साँच्चै नै न्याय मरेको छैन भन्ने आधार चाहिँ आज प्रस्तुत गरेको देखियो।
अब तपाईँको यो मुद्दा फिर्ता भइसके पछाडि अब यति बेला उहाँलाई कुनै पदीय हिसाबले जिम्मेवारी पाउने कुराहरूमा रोकटोक पनि रहेन एउटा कुरा। दोस्रो कुरा भनेको तपाईँको चाहिँ उहाँले अब सहकारी ठगीको विषयमा बाहिरै बसेर होइन मिलिमतो गरेर अथवा चाहिँ सहकारी बचतको रकमहरू फिर्ता गर्दै जाँदाखेरि पनि हुने देखियो भने अब सहज बाटो रविजीको लागि धेरै सहज हिसाबले जानलाई उहाँलाई सजिलो हुँदै गयो नि त होइन।
नागरिकलाई न्याय दिने क्रममा नागरिकलाई न्याय गर्दै गर्दा अन्यायमा परेका रवि लामिछाने जो यतिखेर चाहिँ न्यायको ढोका खुलेको र न्याय पाएको आभास मैले पाएको छु। यस कारणले कि रवि लामिछाने सहकारीका सञ्चालक नभएको र सहकारीका कर्मचारी पनि नभएको, जो रवि लामिछानेलाई सहकारीको मुद्दा लगाउनु पर्ने आधार पनि थिएन, तर पनि प्रतिशोधको आधारमा रवि लामिछानेमाथि जुन खालको प्रतिशोध साधिएको छ त्यसको त साँच्चै नै न्यायालयबाट अब सहकारी मुद्दा पनि एकपछि अर्को गर्दै फैसला हुन्छ र रविले न्याय पाउँछन् भन्ने कुरामा म आशावादी छु न्यायालयमाथि।
अब एउटै
अर्को रवि लामिछानेले जो सहकारी पीडितलाई न्याय दिने सवालमा माइतीघर मण्डलामा गएर भनेका थिए र हस्ताक्षर गरेर आएका थिए, तिमीहरूको समस्या समाधान गर्न सरकारसँग म हतैसम्मको पहल कदमी अगाडि बढाउँछु भनेर आएका थिए। त्यसको प्रतिशोध के पाए त भन्दा त्यसको न्याय चाहिँ पीडितले पाउनुपर्ने न्याय रवि लामिछानेलाई थुनेर सरकारले अन्याय गर्यो। त्यसको प्रतिशोधको अन्त्य अब एकपछि अर्को गर्दै हुनेछ र साँच्चै विधिको शासन आइसकेपछि, कार्यान्वयन भइसकेपछि नागरिकले न्याय पाउने त छँदैछ। रवि लामिछानेले चाहिँ पहिला न्याय पाउने सुरुवात हो भन्ने मलाई लाग्छ।
अब एउटै प्रकृतिको मुद्दा लागेको छवि जोशी अथवा चाहिँ तपाईँको यतापट्टि चाहिँ जीबी राई लगायत उहाँहरूलाई पनि त अब उस्तै होला नि त होइन, साङ्गठनिक र उहाँहरूले पनि फिर्ता पाउने होला।
उहाँहरूलाई पनि साङ्गठनिक मुद्दा त हटिहाल्छ नि, त्यो त स्वाभाविक हो त। रविलाई चाहिँ हुने, जीबीलाई चाहिँ हुँदैन भन्ने होइन। फेरि एउटा कुरो त्यही प्रकृतिमा पनि साङ्गठनिक मुद्दा र सम्पत्ति शुद्धिकरणको मुद्दा पदीय हैसियतमा रहेर पदीय दुरुपयोग गरेको मुद्दा त फेरि अदालतमा लाग्न सक्छ, फेरि अख्तियारमा लाग्न सक्छ, हरेक ठाउँमा लाग्न सक्छ नि। तर साङ्गठनिक मुद्दा रवि, छवि र जीबीलाई जुन लगाइएको छ नि, तिनैजना साङ्गठनिक भूमिका निर्वाह गरेर ग्यालेक्सी टिभी खोलेको हो।
एकदम हो।
ग्यालेक्सी टिभी जस्ता हरेकका टिभी छन् त, कान्तिपुरमा पनि आखिरमा ग्रुपकै छ, एपी वानमा पनि ग्रुपकै छ,
एकदम हो।
सगरमाथामा पनि ग्रुपकै छ, एबी न्युजमा पनि ग्रुपकै छ, न्युज 24मा पनि ग्रुपकै छ। त्यहाँ साङ्गठनिक मुद्दा लाउने कि नलाउने त? तिनले पनि ऋण लिएका छन्, तिनी पनि दुई चारवटा ग्रुप लिएर चलाएका छन्। यसको मतलब सबै कम्पनीहरू खोल्दाखेरि टिमवर्कमा खोलिन्छ भने एउटालाई चाहिँ साङ्गठनिक लाग्ने, अर्कालाई चाहिँ साङ्गठनिक नलाग्ने। लाउने भए त पहिलादेखि खोलेकालाई लगाउन सुरु गर्नु पर्यो नि। उनीहरू चाहिँ सरकारको आडमा, सरकारको छत्रछाया र दलको आडमा देश र जनतालाई ठग्न हरेक हरकत गर्न सके उनीहरूलाई छुट दिनुपर्ने। जो सहकारी बचत पीडितलाई न्याय दिन्छु भन्ने रवि लामिछानेलाई साङ्गठनिक मुद्दा लाउनु पर्ने।
अब नेपाल सरकारले जीबी राई लगायतलाई पनि अब सार्वजनिक गर्ला नि त, किनभने एक हिसाबले अब चाहिँ सम्पत्ति शुद्धिकरण लगायत विभिन्न मुद्दाहरू फिर्ता भइसक्यो, सहकारी ठगी मात्रै हो, ठगी त उहाँले बाहिर बसेर पनि समाधान गर्न सक्ने भइसकेपछि अब जीबी राईलाई ल्याउला नि त माधव सर, होइन र?
यो अब जीबी राईकै मुद्दाकै विषयमा र जीबी राईले पाउनुपर्ने न्यायको विषयमा र जीबी राईले जनतालाई दिनुपर्ने न्यायको विषयमा बहसको कुरा हो। पक्कै पनि जीबी राई र छवि लाल जोशी जो दुईजनाको सवालमा छविलाल जोशी भएको सहकारीको जो छानबिन तथा खोजबिनको क्रममा सिआइबीले उहाँको घरबाट
सर्भरहरू प्राप्त गर्नुभयो,
केही आधिकारिक डकुमेन्टहरूसहित सर्भर लगेको भन्ने कुरो पाइएको छ। त्यस कारणले पनि उहाँ संस्था सञ्चालकमा हुनुहुन्छ कि भन्ने आशा छ र चाहिँ त्यहाँ शङ्काको घेरा छ।
एकदम हो।
रवि त थिएनन् भन्ने आधार छ नि, किनकि उनी सञ्चालक थिएनन् भनिएको छ, त्यो पनि हामीले होइन। सम्पत्ति र साङ्गठनिक मुद्दा बाहेक सहकारीको मुद्दा हेर्नको लागि त तत्कालीन अवस्थामा संसदीय छानबिन समितिका सभापतिले रवि लामिछाने सहकारीमा ल्याप्चे लाउन पनि गएका छैनन् र आफै उपस्थिति गरेर सही ल्याप्चे लगाएका छैनन्। त्यो छैनन् भन्ने आधार सीसीटिभी फुटेजमा नदेखिएकै आधार चाहिँ प्रमाण हो भनेर बोलेका छन् नि त। हामीले केलाई आधार मान्ने? हिजो बोलेका प्रमाणलाई पनि आधार मान्ने नि। त्यस कारणले पनि उनी सहकारी सञ्चालक होइनन्, सहकारीका आधिकारिक पात्र होइनन् भन्ने मलाई लाग्छ।
एकदम।
अब सहकारीको विषयमा रविको मुद्दा सञ्चालक नभएको कारणले लाग्ला र जीबीको मुद्दा सहकारी सञ्चालकै भएर 4-5 वटा चलाएको विषयमा लाग्ला, त्यो अर्को पाटो भयो।
एकदम हो।
तर साङ्गठनिक मुद्दा र सम्पत्ति शुद्धिकरणको मुद्दा भनेको चाहिँ त्यो दोस्रो पाटो हो। अब आवश्यक छानबिन पछि पदीय दुरुपयोग गर्दै सम्पत्ति आर्जन गरेको भेटियो भने त अदालत भन्दा पनि पहिला त अख्तियार जाने हो नि त, मुद्दा त अख्तियारमा पर्ने हो नि त।
एउटा तपाईँको आम शङ्काको हिसाबले के हेरिन्छ भन्दाखेरि, जस्तो हिजोको दिनमा जुन हिसाबले विपक्षी रवि लामिछानेको विपक्षमा रहेर जुन सरकार बनेको थियो, त्यो बेलामा आएको कतिपय फैसलाहरूलाई रवि लगायतका राजसभाले स्वागत पनि गर्नुभयो, कतिपय ठाउँमा चाहिँ प्रतिशोध साधियो भन्ने खालको कुरा पनि आयो। तर आज तपाईँको चाहिँ जुन हिसाबले रासोपाको सरकार बनेको अवस्थामा, दुई तिहाई बनेको अवस्थामा यति बेला आएर चाहिँ उहाँ चाहिँ तपाईँको यो मुद्दा जुन हिसाबले लगाएको छ यो फिर्ता भएको अवस्था छ। अब यसलाई तपाईँको सरकारको जुन हिसाबले तपाईँको शक्तिको अलिक दुरुपयोग भयो कि भन्ने आशंका जन्मेला नि त माधव सर।
यस्तो हो, हिजो रासपाका सभापति रवि लामिछानेको मुद्दा एमाले र काङ्ग्रेसकै सरकार भएको बेलामा फैसला भएका हुन् कि, त्यस कारणले त्यो फैसला भएका मुद्दामा रवि छुट्दाखेरि पनि अदालतलाई को फैसलालाई जनताले नै स्वीकारेका छन्, रासपाका केही पात्रहरूले स्वीकारेका छन्, जो विरोध गर्नेले विरोध गर्न कर्तव्य निर्वाह गर्न छोडेका पनि छैनन्।
एकदम।
र आज अदालतको मुद्दा अदालतको बेन्चबाट फैसला भएको हो, जो योभन्दा अघिल्लो सरकारले नै त्यसलाई चाहिँ फिर्ता गर्नको लागि तयारी गरिसकेको कुरा पनि हामीले बुझेका थियौँ, पाएका थियौँ। केही सरकारका विरुद्ध लाग्नेहरू, न्यायालयको खोल ओढेर सक्रियता देखाउनेहरूले गर्दा रोकिएको थियो। अहिले न्यायालय निष्पक्ष सुरुवात भयो भनेर पनि त बुझ्न सकिन्छ नि। त्यस कारणले यहाँ सरकार दबावमा पर्यो कि सरकारको दबावमा पर्यो भनेर तर्क गर्नुभन्दा पक्कै पनि न्यायालय निष्पक्ष हुन थाल्यो भनेर पनि त बुझ्न सकिन्छ। यसलाई न्यायको न्यायमूर्तिको हिसाबले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी हस्पिटल जाँदाखेरि के डाक्टरले साँच्चै हाम्रो भगवान् डाक्टर हुन्, बचाउँछन् भनेर जान्छौँ नि। त्यस्तै न्यायालयमा पनि हामी अन्यायमा परेका छौँ, न्यायालयले हामीलाई न्याय दिन्छ भनेर जाने हो नि। हिजोको जस्तो भाग बन्डा र यथास्थितिवादलाई अन्त्य गर्नको लागि र विधिको शासन चलाउनलाई न्यायालयलाई निष्पक्ष राखिदिनुपर्छ भन्दै आवाज उठाएका हौँ नि हामीले। त्यस कारणले पनि न्यायालयले गरेको निर्णयलाई हामीले टिका टिप्पणी र आलोचना गर्नु चाहिँ त्यति न्यायोचित हुन्छ जस्तो मलाई लाग्दैन।
अब तपाईँको जस्तो भनौँ न, एक त नेपाल ग्रे लिस्टमा परेको समाचारहरू धमाधम आइरहेको अवस्था छ।
हजुर
अब तपाईँको चाहिँ अब कालो सूचीमा चाहिँ नेपाल जाने खतरा बढेको कुराहरू पनि अब सूचाङ्कमा आइराख्ने अवस्था देखिन्छ होइन।
हजुर,
अब यसो हुँदै गर्दाखेरि नेपालमा एक त तपाईँको भ्रष्टाचार लगायत विभिन्न कुराहरू छँदैछ। अब यसरी तपाईँको सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू फिर्ता लिँदै जाने हो भने अब नेपाल चाहिँ तपाईँको कालो सूचीमा जाने पक्का पक्की भइसक्यो होइन माधव सर?
एउटा तपाईँले उठाउनु भएको कुरा महत्त्वपूर्ण छ र यो फेरि पनि रवि लामिछानेमाथि दोषारोपण गर्ने तर्क पनि छ। कारण के हो भने 29 अर्ब देशलाई ऋण भार बोकाउँदै गर्दा देश टाट पल्टिने कुरो पनि थिएन, देश र जनतालाई अन्याय भएका कुरा पनि थिएन। अन्याय भएका कुरा र देश टाट पल्टिँदै गरेका कुरा अब कतिखेर सुरु भयो भन्दा रविको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिएपछि। बहस त अस्ति नै छ, तर ग्रे लिस्टमा जानु हुँदैन, कालो सूचीमा पर्नु हुँदैन। यो दुईटालाई पर्नको लागि यो सरकारले हदैसम्मको सक्रियता देखाउँदै बचाउनु पर्छ, सरकारको कर्तव्य हो।
एकदम। अब माघसम्म मात्रै समय छ सरकारलाई।
अब अर्को त्यो सँगसँगै हिजो शासन चलाउनेहरू देश बनाउँछु भनेर खोक्रा नारा लाउनेहरूले 29 अर्ब ऋण लिने बेलासम्म देश जोगाउनुपर्छ र देशलाई चाहिँ ग्रे लिस्टमा लान दिनु हुँदैन भनेर किन लाग्नु भएन? अहिले त 2 महिना बल्ल हुँदैछ सरकार बनेको। 2 महिना नभएको सरकारलाई तपाईँहरू आएपछि त ग्रे लिस्टमै जाने हो नि त, कालो सूचीमै पर्ने भयो नि त भनेर तर्क गर्नुभन्दा, बजारमा हल्ला फिजाउनुभन्दा र सरकारलाई चाहिँ बदनियत बनाउने तर्कहरू सार्वजनिक गर्दै गर्नुभन्दा साँच्चै नै हिजो बिग्रिसकेको देशलाई ट्र्याकमा ल्याउनको लागि हिजोको शासन सत्ता बिगार्नेहरूलाई चाहिँ दोषीलाई कारवाही गर्दै जसले देश ब्रह्मलुट गरेको छ साँच्चै पनि भ्रष्टाचारीहरू विकृति विसङ्गति र अन्त्य गराउनको लागि सरकारले हदैसम्मको सक्रियता देखाउनुपर्छ। विधिको शासन कानुनी राज चलाउनको लागि चाहिँ त्यस्तो खालको नीति अवलम्बन गर्नुपर्छ जुन नीतिले साँच्चै नागरिकले न्याय पाउन्।
अब यति बेला माधव सर जस्तो भनौँ न, रासोपाबाट सभापतिज्यूले जुन हिसाबले मुद्दा फिर्ता भएको छ र उतापट्टि तपाईँको आजकै दिनमा चाहिँ काङ्ग्रेसका धनराज गुरुङका चाहिँ श्रीमतीलाई तपाईँको फेरि अदालतले तुरुन्तै हाजिर हुनुपर्ने भनेर चाहिँ अब यो आदेशहरू आइरहेको छ होइन।
हजुर,
भनेपछि तपाईँको चाहिँ अब के अन्य पार्टीलाई अलिक दबाब बढ्दै जाने, रासोपालाई अलिकति खुकुला हुँदै जाने भन्ने खालको भाष्य निर्माण हुँदैन भने?
सुन्नुहोस् न, एउटा कुरो के हो भने धनराज गुरुङ पत्नी जो मितेरी सहकारीको सञ्चालक काङ्ग्रेसकै भएका कारणले बिहान गएर बेलुका उपस्थिति हुने धनराज गुरुङ, जो एमालेका सांसद बिहान गएर बेलुका 10 लाख ढलौटी राखेर फर्किने अर्को सांसद बाँकी हुनुहुन्छ।
एकदम।
उहाँहरूलाई हिजो सरकारले हामी छन्जेल तिमीहरू डराउनु पर्दैन भनेर छोडिदिएकै हो नि। आज सहकारीको बचतकर्ताको बचत फिर्ता गर्न प्रक्रिया अगाडि बढिसक्यो। नागरिकलाई न्याय दिनको लागि, सहकारीको पैसा फिर्ता गराउनको लागि जुनसुकै सहकारीका सञ्चालक पनि यो सरकारले पक्रिने, कारवाही गर्ने र यिनको सम्पत्ति लिलाम गरेर पनि जनताको पैसा तिर्नेमा कटिबद्ध भएर लागेको छ। त्यसमा चाहिँ यसलाई समात्यो त्यसलाई छोड्यो होइन, दोषीलाई समाउनु पर्छ, निर्दोषलाई छोड्नुपर्छ।
अब तपाईँको चाहिँ जस्तो भनौँ न, यो सरकारलाई, अर्थमन्त्रीलाई एकदमै चाहिँ सहकारीको जुन हिसाबले ठुल्ठुलो ऋणीहरू छ, सानसानो ऋणीहरू त तपाईँको सम्पर्कमा आएको अवस्था देखियो होइन, उहाँहरू आउनु पनि भएको छ, पैसा केही बुझाउने अवस्था आयो।
साँच्चै हजुर हजुर
जो जो ठुलो ऋणीहरू हुनुहुन्छ त्यो ऋणी समाउनको लागि यो सरकारलाई फलामको चिउरा जस्तै भएको छ, किनभने धेरै जस्तो ठुल्ठुलो ऋणहरू बिना धितो लगानी भएको सहकारीबाट पाइएको भन्ने कुराहरू पनि यतिखेर आइरहेछ।
हजुर,
भनेपछि यो अवस्थामा सरकारलाई चुनौतीको विषय त होला नि त पक्कै पनि।
त्यसको लागि चाहिँ सजिलो उपाय पनि छ।
कसरी?
सरकारले सहकारी खोल्न दिने जो पात्र हुनुहुन्छ सेयर सदस्य, उहाँहरूले आफ्नो 3 पुस्ते सहित फोटो टाँस्नु भएको छ नि सहकारी विभागमा, सहकारी कार्यालयमा। उहाँहरूको सम्पत्ति रोक्का गरेपछि त्यो सानो ऋणी होस् ठुलो ऋणी होस्, कागज गरेर दिया होस्, जमानी बसेर दिया होस्, जसको धन जमानी बसेर पैसा लानुभएको छ त्यही धन जमानीले तिर्ने हो। उहाँहरूलाई शुद्ध कानुनी कठघरामा ल्याउनुपर्छ। त्यसमा तेरो मेरो र हाम्रो भन्ने हुनु पर्दैन। विधिको शासन चलाउनुको लागि एउटा सक्रिय उपाय त्यहाँ छ। अर्को, ठुलो ऋणीहरू सम्पर्कमा आएनन् भन्ने सवालमा ऋणै लगेका छैनन् भने आउँदैनन्, ऋण लगेका छ भने आइहाल्छन्। यहाँ त कति कुरा त के भने काल्पनिक खाता खडा गरेर काल्पनिक ऋण लिएर दोषी करार गराएका रवि लामिछाने जस्ता पात्र धेरै होला नि त।
एकदम हो हो हो।
किनकि हिजो सरकार उनीहरूकै थियो, पावर उनीहरूसँगै थियो, ब्युरोक्रेसी उनीहरूले नै चलाउने हो।
हो, यस्तो अवस्थामा के होला तपाईँलाई मैले क्वेसन गरेँ, जस्तो रविजीको त्यहाँनिर साइन छैन, केही पनि छैन, कागजी रूपमा उठाएको छ, लाखौँ उठाएको होला अथवा करोडौँ पैसा उठाएको होला, अब यो कसले बिहोर्ने हो त?
हो यस्तो बस हो। यो त्यो सञ्चालक समिति मात्रै होइन कि सञ्चालक समितिलाई त कारवाही हुन्छ नै, त्यो संस्था खोल्नलाई चाहिँ जसले आफ्नो 3 पुस्ते विवरणसहित हस्ताक्षर गरेर पठाएको जो 28, 30, 32 जनाको चाहिँ फाइल छ नि, त्यो फाइलका सबै दोषीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। सबै दोषी हो नि त।
एकदम हो,
अनि त्यसपछि मात्रै सरकारलाई सहज हुन्छ। कारण तपाईँले सहकारी खोल्न किन अनुमति दिनुभयो, सञ्चालक समितिको अध्यक्ष बनाउन किन अनुमति दिनुभयो, त्यसपछि सहकारी खोलेर यत्रो डुबाउँदाखेरि तपाईँ मुखदर्शक भएर किन बस्नुभयो, भाइदार तपाईँ हुनुहुन्न भनेर सोध्न पाइयो नि त।
एकदम हो,
त्यसपछि यो सहकारी पीडितको समस्या समाधान गर्ने सहज उपायहरू अवलम्बन हुन्छन् र प्रक्रिया अगाडि बढ्छ। हामीले कम्पनी खोल्दा भागीदार हुनुपर्ने, सहकारी सञ्चालक बन्दाखेरि भागीदार हुनु नपर्ने।
पक्कै पनि।
सहकारी खोल्दा ल्याएको नीति र त्यो विनियमले दिएको अधिकार दुरुपयोग भएकै कारणले सहकारी ऐन अन्तर्गत कारवाहीको प्रक्रिया अगाडि बढाउने, सबैलाई ट्र्याकमा लिएर आउनुपर्छ, तब मात्रै सहज हुन्छ सरकारलाई।
अब यति बेला मैले अलिकति प्रसङ्ग तपाईँलाई जोडिहालेँ। हर्कजीले चाहिँ यति बेला रवि लामिछानेजीप्रति एउटा माया मोह देखाउनु भएको छ, उहाँ बडो लोकतान्त्रिक हुनुहुन्छ भन्ने हिसाबले एउटा चाहिँ स्ट्याटस लेख्नु भएको छ। यो कस्तो, यो रविजीप्रति अलि निकटता प्रकट गरे हो कि कसरी बुझ्नु भएको छ यो?
यस्तो हो, अहिले जो बालेन शाहको विरुद्ध आवाज दिएर रवि लामिछानेको पक्षमा आवाज उठाए जस्तो गर्दै गाली गलौज गर्नु यो न्यायोचित हो जस्तो मलाई लाग्दैन। यस कारणले कि सबैले न्याय पाउनुपर्छ एउटा पाटो, सबैलाई सम्मान गर्नुपर्छ अर्को पाटो। जसले विधिको शासन कानुनी राज चलाउँदै गर्दा रवि लामिछाने चाहिँ प्रजातान्त्रिक लोकतान्त्रिक अनि बालेन शाह चाहिँ अप्रजातान्त्रिक अलोकतान्त्रिक भन्ने शब्द चाहिँ त्यो भाष्य त्यति न्यायोचित होइन। यी दुइटै एक रथका दुईटा पाङ्ग्रा हुन्, दुइटै समान हैसियतका छन् र समान न्यायोचित छन् भन्ने मलाई लाग्छ।
पक्कै पनि तपाईँले भने जस्तो उहाँले प्रष्ट रूपमा भनिसक्नु भएको छ, बालेनजीप्रति मेरो साथी हो, मित्रता हो, कुनै पनि तुस छैन, हाम्रो बिचमा सम्बन्ध राम्रो छ। खैर उहाँको पदीय जिम्मेवारीको हिसाबमा मैले उठाउनु पर्ने प्रतिपक्षको हिसाबमा आवाज उठाएको हो भन्ने कुरा त उहाँले प्रष्ट गर्नु भएको छ हर्कजीले, होइन?
हो। त्यस कारणले हर्क साम्पाङ जुन पात्र, जुन भूमिका निर्वाह गर्नुभएको छ, उहाँले आफ्नो कर्तव्य निर्वाह गर्नुभयो। मैले उहाँलाई पटक पटक सामाजिक सञ्जालबाट बोल्दै गर्ने भन्दै गर्ने शब्द नै दुईवटा मात्र छन्। एउटा भूमिका निर्वाह गर्नुभएको छ, धन्यवाद। अर्को पक्कै पनि बोली चाहिँ सुधार्नुपर्छ। हामीले ओहो हर्क साम्पाङ जस्तो नेता चाहिन्छ, वैकल्पिक शक्तिमा विरोध गर्ने पात्र पनि चाहिन्छ भन्ने भूमिका निर्वाह गर्नुपर्छ, त्यसमा दुई मतै छैन।
एकदम पक्कै पनि महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।